अब भगवान श्रीकृष्ण रङ्गभूमिमा प्रवेश गर्दै हुनुहुन्छ। हेर्नु, कंसले अनेक प्रकारका भगवान बलराम र श्रीकृष्णलाई मार्नको लागि एउटा कुवलयापीड नाम गरेको हात्तीलाई राखेको थियो। हेर्नु, गएर भगवान श्रीकृष्णले कुवलयापीड नाम गरेको हात्तीलाई मर्दन गर्नुभएको छ र अगाडि बढ्नुहुन्छ। हेर्नु, अगाडि बढेपछि जब भगवान श्रीकृष्ण रङ्गमञ्चमा जानुहुन्छ, भगवान श्रीकृष्णलाई अनेक प्रकारका दृष्टिकोणहरू हुन्छन्। हेर्नु, मल्लानां मसनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो शतां क्षितिभुजां शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपतेर्विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रज। जब भगवानजी भित्र प्रवेश गर्नुभयो नि, मल्लानाम मसनिर निर्णाम भनेर भनेको छ। जो ठुला ठुला योद्धाहरू थिए नि, उनले वज्रको समान कठोर देखे अरे भगवान श्रीकृष्णलाई। स्त्रीणाम स्मरो मूर्तिमान, जति पनि स्त्रीहरू थिए नि साक्षात कामदेव जस्तै देखे अरे भगवान श्रीकृष्णलाई। गोपानाम स्वजनो, जति पनि ग्वाल बालहरू थिए उनले आफ्नो स्वजन जस्तो देखे अरे। शास्ता स्वपित्रो शिशु, ठुला ठुला उमेर भएकाले आफ्नो छोरो जस्तो देखे अरे। मृत्युर भोजपतेर विराट विदुषाम, कंसले त भगवानलाई साक्षात मृत्यु जस्तै देख्यो अरे। वृष्णीनाम परदेवतेति विदितो रङ्गम गत साग्रज, वृष्णि वंशका जति पनि पुरुषहरू थिए उनले त हाम्रो रक्षक यही हो भनेर देखे अरे। यस्तो प्रकारले भगवान जब भित्र जानुभयो, गएपछि जब चाणुरले के भन्यो त भन्दाखेरि हामीसित लड भनेर भने। हेर्नु, भनेपछि राम र कृष्णले के भन्नुभयो त भन्दाखेरि हामी बालक।